2026मा साईप्रस शेन्जन कन्ट्रीमा प्रवेश हुने भन्ने हामीले खबरहरू सुनिरहेका छौँ र मैले बुझेअनुसार, मैले देखेअनुसार र मैले अध्ययन गरेअनुसार चाहिँ हजुरहरूलाई सेयर गर्न गइरहेको छु। र साइप्रसमा बस्नुहुने र नेपालबाट कतिपय आउँदै हुनुहुन्छ भने शेन्जन भइसके पछाडि र शेन्जन नहुँदैमा चाहिँ के फरक हुन्छ भन्ने विषयमा चाहिँ म सानो जानेको बुझेको कुराहरू हजुरहरूलाई सेयर गर्न गइरहेको छु। नमस्ते, it's me Domu Chhetri र म हाल साइप्रसमै भएको हुनाले गर्दाखेरि बुझ्या जाने कुराहरू चाहिँ हजुरहरूलाई सेयर गर्न गइरहेको छु। 2026मा शेन्जन हुने कुरा तपाईँ हामीले सुनिरहेका छौँ र यो अहिले मात्रै नै कि धेरै पहिलेदेखि नै सुन्दै आइरहेका छौँ भने अब अहिलेको जुन शेन्जन 2026मा हुने भन्ने छ यो चाहिँ अन्तिम फाइनल हो भन्ने चाहिँ हामीले अब सुनिरहेका छौँ। साइप्रसको राष्ट्रपति निकोसले बताइरहनु भएको छ यो लास्ट हो, 2026मा चाहिँ हामीले जसरी भए पनि शेन्जन जोनमा प्रवेश गरेरै देखाउँछौँ। जुन हाम्रो क्याटेगोरीहरू जुन कमी कमजोरी छ त्यसलाई सुधारेर धेरै जसरी भए पनि 26मा चाहिँ हामी प्रवेश गर्ने भन्ने हामीले सुनेका छौँ भने अब धेरै युरोपेली कन्ट्रीहरूले पनि धेरैले अब सहयोग गर्नुभएको छ यहाँको नाका सीमाहरूलाई नै भनेर चाहिँ 292 मिलियनभन्दा पनि धेरै चाहिँ उहाँहरूले सहयोग गरेर चाहिँ प्रवेश जसरी पनि हुनुपर्छ भनेर चाहिँ सबैले एकदम उत्साहक रूपमा चाहिँ बताइरहनु भएको छ भने अब रह्यो कुरा नेपालीहरू साइप्रसमा जति पनि हुनुहुन्छ ल शेन्जन भइसके पछाडि लागि एकदम राम्रो हुन्छ होइन। केही तपाईँको जति छ स्यालेरी केही पर्सेन्ट तपाईँहरूलाई बढ्ने चान्स पनि हुन्छ होइन, बढाउनु पर्छ। त्यस कारणले गर्दाखेरि यदि नेपालबाट आउँदै हुनुहुन्छ र साइप्रस जाने सोचमा हुनुहुन्छ भने तपाईँहरू पनि शेन्जन हुनुभन्दा पहिला नै साइप्रस छिरिसक्नुभयो भने शेन्जन भइसके पछाडि भनेको अहिले हामी 8-9 लाख रुपियाँ लगाएर आउँछौँ भने त्यो बेला 12-13 लाख रुपियाँ लाग्न सक्छ। यदि आउन चाहनुहुन्छ भने अलिक छिटो नै अप्लाई गरेर आफ्नो स्किल मस्त स्किल लिएर चाहिँ तपाईँहरू साइप्रस प्रवेश गर्नुभयो भने साइप्रस शेन्जन कन्ट्रीमा 2026मा पर्यो भने परिहाल्यो भने तपाईँ हामीहरूलाई चाहिँ एकदम खुसीको कुरा हो र राम्रो कुरा पनि हो। र हामी साइप्रस छोडेर अरू कुनै देशमा पनि अथवा भिजिटको रूपमा अथवा वर्करको रूपमा पनि हामी जान सक्छौँ। किनभने अहिले भने इलिगल रूपमा जाने गइरहेको हुन्छ भने मान्छे अब त्यो बेला भनेको टिकट काट्ने जाने हुन्छ कतिपय युरोपियन कन्ट्रीहरूमा। त्यस कारणले गर्दाखेरि हामी नेपालीहरूलाई चाहिँ एकदम चासोको विषय पनि बनिरहेको छ यो 2026मा। र अहिले भनेअनुसार साइप्रस को राष्ट्रपति निकोसले भनेअनुसार चाहिँ 26मा चाहिँ जसरी भए पनि लगभग हुन्छ जस्तो हामीले न्युजमा तपाईँहरूले पनि देख्न सक्नुहुन्छ र हुन्छ पनि होइन। युरोपेली संसदका बैठकमा नै धेरै उत्साहक रूपमा चाहिँ देखिएको थियो भने त्यहाँ सबैले जसरी भए पनि प्रवेश गराउने र यहाँको क्याटेगोरीलाई चाहिँ राष्ट्रपति निकोसले चाहिँ जसरी भए पनि पुरा गरेर चाहिँ गर्ने भनेर बताउनु भएको छ। र यो न्युजले चाहिँ हामी नेपालीहरूलाई चाहिँ एकदम खुसीको कुरा हो। सबैजनाले अनि यस्ता जानेका बुझेको कुरा हेर्नको लागि साथ सपोर्ट गर्दै गर्नुहोला। हस्त, धन्यवाद।